हेलो अनि नमस्कार छ सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। आजको दिन शनिबारको दिन, शनिबारको दिन भन्दाखेरि झट्ट याद आउने भनेको हर्कराज साम्पाङजी, उहाँको आज श्रमबार र सबैको होस् यो श्रमबार, किनकि 6 दिन हामीले काम गऱ्यो भने एक दिन चाहिँ यो देशको लागि काम गर्नुपर्छ, यो माटोसँग जोडिनुपर्छ, यो ढुङ्गासँग जोडिनुपर्छ, यो डाँडा काँडा पहाड पर्वतसँग हामी जोडिनुपर्छ। यदि देश विकास गर्ने हो नै हो भने सर्वप्रथम हामीले पहिलो पटक माटोसँग जोडिनै पर्छ, माटोलाई हामीले माया गर्नैपर्छ, ढुङ्गालाई हामीले माया गर्नैपर्छ, त्यहाँदेखि उता ल्याएर आफ्नो धर्म संस्कार संस्कृतिलाई हामीले माया गर्नैपर्छ। मेरो भनाइ चाहिँ आज भिडियो अलिकति लामो हुन्छ, अलिकति मजाले सुनिदिनु होला। हर्कराज साम्पाङजीको विगतका सङ्घर्षका दिन र अहिले वर्तमान उहाँले रन गरिराख्नु भएका जुन एक्टिभिटिजहरूको बारेमा एउटा हामीले पुस्तक छापौँ। त्यो पुस्तक निजी विद्यालयदेखि सरकारी विद्यालयमा छापेर हामी पढाउनु सुरु गरौँ। पढाउनु सुरु गरेको 20 वर्षपछि हर्कराज साम्पाङजी जस्ता व्यक्तिहरू यो देशमा हजारौँ जन्मिन्छन्। अनि हजारौँ जन्मिसकेपछि उहाँको तालमा काम गर्ने हो भने यो जुन हाम्रो अहिले वर्तमानमा आफ्नो परिवार छोडेर परदेशिनु परेको छ, आफ्नो धर्म संस्कार संस्कृतिदेखि धेरै टाढा बस्नु परेको छ, आफ्नो डाँडा काँडा त्यो चौतारी भन्ज्याङ अनि हरेक त्यो हाम्रो गाउँघरको अर्ग्यानिक कुराहरूदेखि धेरै टाढा बसेर जीवन बिताइराख्नु भएको छ। उहाँलाई पनि त्यति रहर त थिएन होला, तर देशको वर्तमान राजनीतिको उथलपुथलले गर्दाखेरि उहाँहरूले यहाँनिर राम्रो सुट गर्दाखेरि आफ्नो परिवारै त्यागेर चाहिँ विदेश हिँड्नु परेको छ। त्यो समस्या चाहिँ यही जुन मैले अघि भने त्यो पुस्तक छापौँ, छापेपछि 20 वर्ष 25 वर्ष पछाडि हर्कराज साम्पाङ जस्तो हजारौँ जन्मिसकेपछि जुन हामीले वर्तमानमा भोगिरहेको आफ्नो देशदेखि टाढा, आफ्नो परिवारदेखि टाढा बसेका समस्याहरू चाहिँ समाधान हुन्छ। हाम्रो पालामा नभए पनि आउने नयाँ जेनेरेसन, नयाँ पिँढीहरूको लागि त्यो राम्रो हुन्छ, राम्रो हुनेछ जस्तो मलाई लाग्छ। यो चाहिँ मेरो आफ्नो विचार हो। जति यो पढे लेखेका यो वरिष्ठ बुद्धिजीवी डाक्टर नामको अगाडि डाक्टर राख्नेहरू भनेका आएर युट्युबमा कराउने मात्रै हो, उनीहरूलाई माटो छुनुसँग सरोकार छैन। यो देशमा गरिरहेछ, फल्नाले यस्तो गरिरहेछ भनेर कराउने मात्रै हो र तपाईँ हामी सुन्ने मात्रै हो। यदि यो समस्यालाई हामी समाधान गर्नु छ भने मैले अघि भनिहालेँ, हर्कराज साम्पाङजीका विगतका र वर्तमानका एउटा पुस्तक छापौँ, प्रत्येक स्कुलमा पढाइदिउँ। 20 वर्ष पछाडि हर्कराज साम्पाङजी जस्ता व्यक्तिहरू जन्मिन्छन्। त्यो जन्मिसके पश्चात यो देशलाई बनाउनुको लागि जुन अहिले वर्तमान समस्यामा हामीले भोगिरहेका छौँ, आफ्नो देशको पीडा, अहिले +2 पढ्ने बित्तिकै नानीहरू विदेशको लागि फर्म भर्नु सुरु गरिहाल्छ। अरू कसैलाई सोध्नु भयो भने पनि भनिहाल्छन् उनीहरू, हामी त विदेश जाने हो। त्यो समस्या समाधान हुन्छ। यो मेरो आफ्नो भनाइ हो, कस्तो लाग्यो स्वीकार दिनु होला है तपाईँहरूले। हवस् त, धन्यवाद।